इङ्ल्यान्डका तीव्र गतिका बलर जेम्स एन्डरसनले 41 वर्षको उमेरमा क्रिकेटलाई गुड बाई भनेका छन्। सन् 2002मा 20 वर्षको उमेरमा एन्डरसनले अन्तर्राष्ट्रिय क्रिकेट सुरु गरेका थिए। टेस्टमा 704 विकेट, एक दिवसीयमा 269 र टी20मा 18 गरी उनले करियरमा कुल 991 विकेट लिए। 21 वर्षसम्म इङ्ल्यान्ड टोलीको पेस बलिङको नेतृत्व गरेका उनले लर्ड्समा अन्तिम टेस्ट खेलेका हुन्। खेल जितेपछि उनी बाल्कनीमा आए। मैदानमा जम्मा भएका सयौं फ्यानलाई सम्बोधन गर्दै उनले भने, इङ्ल्यान्डका लागि क्रिकेट खेल्नु संसारकै उत्कृष्ट काम हो र त्यसपछि अलविदा भने। खेलपछि सम्पूर्ण टोली र पूर्व कप्तान नासिर हुसैन लर्ड्सको ड्रेसिङ रुममा उपस्थित थिए। हुसैनले एन्डरसनलाई भने, तपाईले इङ्ल्यान्डका लागि जे गर्नुभयो त्यो उत्कृष्ट थियो, सबै कुराका लागि धन्यवाद। एन्डरसनले एक दिवसीय करियरको सुरुवात 2002मा अस्ट्रेलिया विरुद्धको खेलबाट गरेका थिए। अन्तिम खेल अफगानिस्तान विरुद्ध 2015मा खेले। टेस्ट करियरको सुरुवात 2003मा जिम्बाब्वे विरुद्ध खेल्दै गरेका थिए। उनले अन्तिम टेस्ट वेस्ट इन्डिजसँगको यही सिरिज रह्यो। टी20मा 2007मा अस्ट्रेलिया विरुद्धको खेलमा डेब्यू गरेका उनले 2009मा दक्षिण अफ्रिका विरुद्ध अन्तिम खेल खेलेका थिए। एन्डरसनको विदाईका रूपमा रहेको उनको अन्तिम टेस्टमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई इनिङ र 104 रनको फराकिलो अन्तरले हरायो। एन्डरसनले आफ्नो टेस्टको अन्तिम खेलमा समेत 4 विकेट लिए। पहिलो इनिङमा 1 विकेट लिएका उनले दोस्रो इनिङमा 3 विकेट लिए। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै बलिङ गर्ने विश्वको पहिलो तीव्र गतिका बलर पनि बनेका छन्। घरेलु मैदानमा वेस्ट इन्डिजसँगको पहिलो टेस्ट क्रिकेटमा एन्डरसनले यो उपलब्धि हासिल गरेका हुन्। उनले अन्तर्राष्ट्रिय क्रिकेटमा 401 खेलमा 50,000 भन्दा बढी पटक बलिङ गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै बलिङ गर्ने बलरको शीर्ष स्थानमा भने श्रीलङ्काका मुथैया मुरलीधरन छन्। उनले 495 खेलमा 63,100 भन्दा धेरै पटक बलिङ गरेका छन्। यस्तै दोस्रो स्थानमा रहेका भारतका अनिल कुम्लेले 403 खेलमा 55,300 भन्दा धेरै बलिङ गरेका छन्। मुथैया र अनिल दुवै स्पिनर बलर हुन्। एन्डरसन भने तीव्र गतिका बलर हुन्। यसैगरी जेम्स एन्डरसन टेस्ट क्रिकेटमा 4000 पटक बलिङ गर्ने चौथो बलर बनेका छन्। यसअघि मुथैया मुरलीधरन, अनिल कुम्ले र अस्ट्रेलियाका सेन वार्नले यो उपलब्धि हासिल गरिसकेका छन्।